हेलो, गुड मर्निङ, नमस्ते। आज फर्कौँ भनेको मेरो चामलहरू हाल्ने कान्छाहरू नपाएर त्यो तल्लोदेखि बोक्नुपर्छ, बोक्ने मान्छे नभएर साह्रो पऱ्यो। के गर्नु अब, भोलितिर पो जानुपर्छ है जस्तो छ। आज दिनभरि खोज्नु पर्यो। पानी पनि सिमसिमाउँदैछ आज, पानी पुरा सिमसिमाउँदैछ। उतातिर पनि धुम्म रहेछ। पानी परिरहेको छ, सिमसिम सिमसिम पानी पर्दैछ आज त। मैले अस्ति रोपेको फुल त जाग्यो होला, जाग्यो जस्तै छ फुल चाहिँ, हेरौँ है त अब। ए अँ, राम्रो हुँदैछ है। यो चाहिँ अलिकति डाउट भयो, यो चाहिँ के यहाँ पायो भने चाहिँ ल्यायो, यसमा पनि गाडिदिएँ, अब हुन्छ होला। ल त अब उँधो चिया खानु जानु पर्यो। Good morning, good morning ma'am Sharap, good morning आमा।
Good morning.
ल त अब बिहानको चिया खानु पर्यो। हवस् त, लिएँ। हवस् त, अब चिया खाएर भेटौँला। हेर्दै गर्नु होला है मेरो भिडियो। हवस् त। आज छोरीले यो पक खाने अरे, पक र यो नाकिमो खान्छु भनेको छ। अन्त अब आन्टीले बनाइदिनु हुँदैछ। ए, यो नाकिमो हुन्छ, ए, बटन मसरुम पक फ्राई हुँदैछ। एकछिन माथि अब कान्छा हेर्नु जानु पर्यो, कान्छा भेट्छ कि। चामल चाहिँ हालिहालौँ भनेको, खोइ। ल त चामल पनि हाल्यो, ढुक्क भयो। आम्मामा, कान्छा नपाएर मुस्किल हुन्छ है। अहिले भेटायो बिचरा, पार्किङ भाइले खोजेर ल्याएर बोकाएर ल्याएर गरिदियो। दाल, जङ्गल अर्किड विथ पोर्क, मतलब नाकिमो र सुँगुर मासु अनि बटन च्याउ आजको लन्च।
दिवाली अब यो हप्ता फ्री अरे कि, अब अर्को हप्तादेखिको प्याक अरे।
रोड कसरी मिलाएछ न?
मिलायो।
अन्त अलिक बुकिङ।
ल त खाना पनि भयो, मिठो भयो। अब भयो मेरो खाना।
You can't eat this. You don't like it also. It's made of besan.
ल त अब पर गएको, अब आज लास्ट दिन हो उता।
त्यहाँदेखि अब पछि फेरि आउँछु। आज चाहिँ हिँडेको, अब पक्कै घर जानु पर्यो। यहाँ त पानी परेर बोरिङ हुन्छ, बरु उतै हल्लामा बसेको अलिकति ठिक हुन्छ, अलिअलि हल्लामा। त अब हिँड्यो त घर। ल त आइपुग्यो हामीहरू। माइजू कालो उता बसिहाल्छ। बस बस बस, भित्र भित्र। कसकोमा टिका लाउनु जान्छ? को मामा? आज हाम्रो यहाँ भदैको बुहारीको फ्यामिलीहरू आउनुभयो। अन्त उता आमा हुनुहुन्छ, बुहारी, सम्धिनी, अन्त यहाँ चाहिँ सम्धि हुनुहुन्छ, उता बडाबाउ, बडी आमा, उता सम्धिनी हो, यता आमा हुनुहुन्छ। आज दसैँको टाइममा भेटघाट भयो सबैजना। अन्त आज यस्तो रमाइलो गर्दै बसेको आज चाहिँ।
कम्ती खान्छ त।
अब दस्तुर गर्नु पर्यो नि अब दसैँको। म त खान्दिनँ, अलिकति अब दस्तुर गरिदिएको मात्रै।
लायो साथीले गीत गाउनु।
तपाईँ पानी कुन चाहिँ तातो कि चिसो? बाजे सोध्नुहोस् त, पकौडा लिनुहुन्छ कि
अजीले चाहिँ बाजेको खानुहुन्छ कि? बाजेलाई सादा दिनु न।
बाजेलाई पकौडा खानुहुन्छ? पकौडा खानुहुन्छ? यो होइन, पकौडा होइन, यहाँ दिन्छु आमा। यो खानुहुने? यो खानुहुने?
तपाईँ लिनुहोस् न आमा, अन्त तपाईँ त्यो लिनुहोस् कि
ल लिऊ ल हामीहरू। हवस् त, ल,
Cheers, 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 cheers.
म गरिदिन्छु बाजे, म गरिदिन्छु।
ल त अब।
यो बाजेलाई दिनुहोस् न।
ल त ले है अब।
यो मात्रै?
हवस् त।
यो छोरीको घरमा हामी लाग्यौँ है अब।
माथि हुनुहुन्छ।
उनीहरूलाई यहाँ
ओ छोरी चाहिँ यता यहाँको बुहारी, जेठी बुहारी।
खान्छ कि खाँदैनौ?
बाजे, यो स्यालेड खानुहोस् न, सादा छ।
मलाई चाहिँ हालेर पनि।
आज बहिनीको बर्थडे पनि परिदियो, आज सबै रमाइलो भयो आज चाहिँ।
पनि कानमा लाग्छ। आज यस्तो सुनौलो मौका भनौँ न है, किनभने के भन्छ अब हामी सम्झी सम्झिनीलाई फ्यामिलीलाई यहाँ एउटा तपाईँले एउटा खानामा है एउटा दसैँको खानामा बोलाउनु भयो। तर यो खाना बनाउने अर्को चाहिँ के भने आज हाम्रो सम्झिनीको आज जन्मदिन रहेछ है। र यो अति नै राम्रो कुरा हो। यो एकदमै के भन्छ भने कसैको यस्तो प्रोग्राम चाहिँ नि एकै दिनमा हुँदैन। तर यसमा अब तपाईँहरूले हामीलाई निम्ताइदिनु भएकोमा यहाँ विशेष कुरो म हाम्रो यहाँ अजीलाई एकदम एकदम म आशीर्वाद दिन्छु है, किनभने उहाँले हामीलाई आज खानामा बोलाउनु हाम्रो सबै परिवार हुनुहुन्छ है। प्लस आज हाम्रो सम्झिनी साहबको है आज हाम्रो परिवारको तर्फबाट तपाईँलाई धन्यवाद अनि शुभकामना अनि ह्याप्पी बर्थडे टु you. गाना लगाऊ भाइ, लगाऊ न, अभी लगाऊ, अभी लगाऊ।
सम्धि साहबलाई पनि अब मन नपरे पनि खाइदिनु पर्छ।